नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। पशुपति शर्माले यसै गाएका होइनन्, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। वास्तवमा यो गीतमा भनिए जस्तै यहाँ जसलाई जे गर्न पनि छुट छ र मौका पाउँदा जसले जसरी पनि लुटिरहेको छ देशलाई। यसको पछिल्लो उदाहरण हुन् अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक, जो भ्रष्टाचार गर्ने निकायमा छन्। उनैले घुस खाएको भिडियो सार्वजनिक भएको छ। आजको फोकस न्युजमा अख्तियारका पूर्व आयुक्त पाठकले खाएको 78 लाख घुस र घुस खुवाउने पात्रहरूको नालीबेली प्रस्तुत गर्नेछौँ। अख्तियारका पूर्व आयुक्त राजनारायण पाठकको घुस प्रकरण अहिले मिडियाहरूका लागि हट केक बनेको छ। नलेखिएको अखबार, नसुनिएको रेडियो र उनको काण्ड नदेखाउने टेलिभिजन कमै छन्। उनीमाथि अख्तियारले नै छानबिन पनि सुरु गरेको छ। तर यी आयुक्तलाई 78 लाख घुस खुवाउने व्यक्ति को हुन् र किन यिनले घुस खुवाए, यो खोजको विषय बनेको छ। खासमा सामुदायिक नेपाल इन्जिनियरिङ कलेजलाई आफ्नो व्यक्तिगत बनाउने चाल रचेका लम्बोदर कुमार न्यौपानेले आयुक्त पाठकलाई घुस खुवाएका थिए र उनको स्वार्थ थियो अरबौंको कलेज केही करोड खर्च गरेर आफ्नो बनाऊ। त्यसै मुताबिक लम्बोदरले पाठक लगायतलाई घुस खुवाए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निवर्तमान आयुक्त राजनारायण पाठकले घुस खाएको प्रकरणको चर्चा हुँदै गर्दा उनलाई घुस दिने व्यक्ति लम्बोदर न्यौपाने को हुन्, उनले किन अख्तियारकै आयुक्तलाई घुस दिए भन्ने विषयमा सोधी खोजी हुन थालेको छ। गैरनाफामूलक संस्थाका रूपमा स्थापित भक्तपुरको चाँगुनारायण स्थित नेपाल इन्जिनियरिङ कलेजलाई निजीकरण गर्न अख्तियारका आयुक्तलाई नै घुस दिएको विषय सार्वजनिक भएपछि कलेज निजीकरण गर्न विगतदेखि कहाँ कहाँ के के चलखेल हुँदै आए भन्ने विषयमा जानकारी दिन शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरियो। लम्बोदर को हुन् भन्ने विषयमा इन्जिनियरिङ कलेजकै अर्का सञ्चालक पक्षले पत्रकार सम्मेलनको आयोजना गरे। सामुदायिक सम्पत्तिलाई हडपेर कुनै व्यक्तिका नाममा बनाउन नपाइने भन्दै सङ्घर्षमा उत्रिएको पक्षले लम्बोदर पैसाले उच्च ओहदामा रहेका व्यक्तिलाई किन्दै सामुदायिक सम्पत्ति कुम्ल्याउने मेसोमा विगतदेखि नै लागिरहेको बताएको छ। विभिन्न चलखेल विगतदेखि भइरहे पनि ऊ सफल हुन नसकेकाले यसपटक अख्तियारकै आयुक्तलाई किनेर आफ्नो योजना सफल पार्न खोजेको, तर आफ्नै कर्तुत आफैले बाहिर ल्याएर सेटिङको चलखेललाई प्रष्ट देखाइदिएको सङ्घर्ष समितिको दावी छ। नेपाल इन्जिनियरिङ कलेज सामुदायिक सम्पत्ति हो, यसलाई व्यक्तिको बनाउन हुँदैन भनी केही संस्थापकहरूले लम्बोदरको योजनामा साथ नदिएपछि उनले शिक्षा मन्त्रालय, विभिन्न विश्वविद्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय, सम्पत्ति शुद्धिकरणको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयसँग सेटिङ मिलाउँदै सामुदायिक कलेजलाई निजी बनाएर अरबौंको सम्पत्ति कुम्ल्याउन खोजेका थिए। तर त्यो योजना उनी आफैले छताछुल्ल बनाएको कलेजका संस्थापक अध्यक्ष डाक्टर दीपक भट्टराईको भनाइ छ।
51 सालमा पहिलो लिखित विधान बनाएर यो कलेज अगाडि बढेको। त्यो विधानमा मुनाफा रहित उद्देश्यले भनेर हामीले बनाएका छौँ।
गैरनाफामूलक संस्थाका रूपमा स्थापित भक्तपुरको चाँगुनारायण स्थित नेपाल इन्जिनियरिङ कलेजलाई निजीकरण गर्ने बारे त्यहाँका सञ्चालकहरू दुई समूहमा बाँडिए, जहाँ सामुदायिक सम्पत्तिलाई समुदायकै रहन दिनुपर्छ, व्यक्तिको बनाउनु हुँदैन भन्ने पक्षमा डाक्टर भट्टराईको समूह छ भने लम्बोदर न्यौपानेको टिममा केही व्यक्ति छन् जसले पैसाका बलमा करोडौंमा सरकारी कर्मचारीलाई किनेर अरबौंको सम्पत्ति आफ्नो नाममा बनाउने दाउ कसेर बसेका छन्।
पहिले त लम्बोदरले डाक्टर भट्टराई लगायतका सञ्चालक समितिमा रहेका व्यक्तिसँग सामाजिक संस्थाका रूपमा दर्ता भएको कलेजलाई निजी सम्पत्तिमा रूपान्तरण गर्ने र नाफामूलक बनाउने प्रस्ताव गरेका थिए। जब त्यो मान्न सामाजिक संस्था जोगाउने अभियानमा लागेको समूह तयार भएन अनि सुरु गरे लम्बोदरले सेटिङको अभियान। उनले आफू संस्थाको नेतृत्व गरिरहेका बेला संस्थाको कोषमा रहेको करिब 10 करोड रुपैयाँ सञ्चालकका नाममा बाँड्ने निर्णय समेत गरे। कलेज निजीकरण गर्न लागेको विषयलाई उत्कर्षमा पुर्यायो यही निर्णयले। कलेज स्रोतबाट प्राप्त कागजातमा कलेजको खातामा रहेको रकम मध्ये 7 जना सञ्चालकलाई 1 करोड 50 लाख रुपैयाँका दरले बाँड्ने निर्णय भयो। निर्णयमा भनिएको छ, कलेजका संस्थापक सञ्चालकहरू र निजका परिवारले 25 वर्षदेखि गरेको योगदानलाई कदर गर्दै सबै सञ्चालकलाई 1.5 करोड रुपैयाँका दरले रकम उपलब्ध गराउने निर्णय भयो। कलेजका प्राचार्य समेत रहनुभएका प्राध्यापक डाक्टर हरिकृष्ण श्रेष्ठका अनुसार यहाँ केही सञ्चालकहरूले रकम समेत लिइसके, या भनौं लम्बोदरले किने केही सञ्चालकलाई।
पैसा दिएर यो हाम्रो कलेजले यसलाई छानबिन गरी पाउँ भनेर 2074 श्रावणमा दिएको निवेदनलाई त्यत्तिकै निष्क्रिय पारेर राख्न सक्नुभएको कुरा निष्क्रिय त भयो, हामीले किन निष्क्रिय भयो थाहा थिएन, तर अब अहिले बल्ल आयो, यस फागुन 1 गतेदेखि बल्ल आयो।
सञ्चालक समितिका केही व्यक्तिलाई प्रलोभनमा पारी कलेज निजी गर्ने काममा लम्बोदर अघि बढेपछि भट्टराई पक्षले जिल्ला प्रशासन कार्यालय, संसदीय समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेको थियो। यसै विषयमा आयोगले प्रारम्भिक अनुसन्धान अघि बढायो। जब यो अनुसन्धान अघि बढ्न थाल्यो अनि छानबिन तामेलीमा राखिदिन लम्बोदरले घुस दिए आयुक्त पाठकलाई। यो खेल यसरी खेलियो कि 1 करोड 65 लाख रुपैयाँमा डिल भयो। पहिले स्रोतको दाबी छ, किस्ताबन्दीमा दिँदै जाने र फाइल तामेलीमा गएपछि सबै रकम उपलब्ध गराउने सहमति थियो। फाइल तामेलीमा नगएपछि बुझाएको रकम फिर्ता नदिँदा यो घटना बाहिर आएको हो।
हो, सार्वजनिक सम्पत्ति बनेको कलेजलाई व्यक्तिको बनाउन पाठक र लम्बोदर दुवै सहमत थिए। सोही सहमति कार्यान्वयन गर्न पाठकले घुस पनि खाए, तर काम गरेनन्। त्यसपछि बाहिर आयो घुस प्रकरण। विभिन्न काण्डका कारण पटक पटक विवादमा फँसेका पूर्व आयुक्त पाठकका लागि 78 लाख रुपियाँ घुस जीवनकै निम्ति खतरनाक साबित भयो, जसले पद र प्रतिष्ठा दुवैको चीरहरण गर्यो भने घुस्याको छवि बनाइदियो। पाठकले राजीनामा गरेपछि प्राप्त भएको एउटा गोप्य भिडियोमा उनले भनेका छन्, यो घुस लिनु जीवनकै ठुलो गल्ती भयो। तर उनले यस्ता क्रियाकलाप निष्फिक्री गर्दै आएका थिए। यो भिडियो सार्वजनिक हुनु अघि। विवादित व्यक्तिको छवि बनाएका अख्तियारका पूर्व आयुक्त राजनारायण पाठकका लागि 78 लाख रुपियाँ घुस जीवन बर्बादीको पासो बनेको छ। यसअघि पनि विभिन्न काण्डमा विवादमा फँसेका उनको 78 लाखको काण्ड बाहिर आएसँगै पद र प्रतिष्ठा दुवै गुमेको छ। खासमा पाठकले नेपाल इन्जिनियरिङ कलेजमा भएको अनियमितताको फाइल लुकाइदिने शर्तमा पटक पटक गरेर विभिन्न व्यक्ति मार्फत 78 लाख रुपियाँ घुस खाएका थिए। घुस खाए पनि पाठकले काम नगरिदिएपछि घुस दिने समूहले उनको भिडियो समेत खिचेर बाहिर सार्वजनिक गरेको हो। एक वर्षअघि नेपाल इन्जिनियरिङ कलेजको सम्पत्ति बाँडफाँडमा भएको अनियमितताबारे अख्तियारमा उजुरी परेको थियो। उक्त उजुरीमाथि छानबिन चलिरहेका बेला सम्बद्ध एक समूहले आफूहरू माथिको छानबिन रोक्न आयुक्त पाठक मार्फत अख्तियारमा सम्पर्क गर्यो। सो समूहका व्यक्तिले राजधानीको एक निजी कलेजका सञ्चालक मार्फत आयुक्त पाठकसँग सम्पर्क गर्यो। पाठकको सुझाव अनुसार सो समूहले राजनारायणका भाइ शुभनारायण पाठकलाई पहिलो पटक भेटे र छानबिन रोक्न 15 लाख रुपियाँ बुझाए। शुभनारायण हाल पूर्वाञ्चल विश्वविद्यालयका डिन छन्।
भाइ मार्फत रकम बुझेका आयुक्त पाठकले इन्जिनियरिङ कलेजका सञ्चालक विरुद्ध अख्तियारमा परेको उजुरी तामेलीमा राखिदिने वचन दिए। घुस दिने समूहका अनुसार त्यसपछि पनि पाठकलाई दुई किस्तामा रकम बुझाइएको छ। एक पटकको रकम काठमाडौँको कम्मल पोखरी छेउमा गाडीमै दिइएको थियो। सम्बन्धित पक्षले मिठाईको पाकेटमा रकम राखेर आयुक्त पाठककै हातमा बुझाएको थियो। नेपाल इन्जिनियरिङ कलेजलाई आफ्नो व्यक्तिगत बनाउन घुस खुवाउने समूह भने सोही कलेजका सञ्चालक समिति सदस्य मध्येका एक लम्बोदर कुमार न्युपाने रहेको स्रोतको दावी छ। दीपक भट्टराई लगायतको समूहले अख्तियारमा दिएको उजुरीमाथि छानबिन नगर्न भन्दै लम्बोदर समूहले घुस खुवाएको थियो। तर घुस बुझेर पनि पाठकले काम नगरिदिएपछि आक्रोशित बनेको लम्बोदर समूहले त्यसपछि भएका भेटहरूको गोप्य भिडियो बनाएर सार्वजनिक गरेको हो। फाइल तामेलीमा राख्नुको साटो तत्कालीन आयुक्त पाठकले थप रकम मागेपछि उनीहरूले भिडियो बाहिर ल्याएका हुन्।
किनभने तपाईँको यो त मेरो त के भन्छ रेकर्ड हुन्छ होइन, तपाईँले बिल म यो हेर्नुहोस् सब कसम म एउटा पनि राख्दिनँ, सब हटाएँ। तर के हुन्छ कि जब घाँटी मेरो जान्छ भने तपाईँले मलाई पर्सनली एसएमएस गरे हो नि कि पर्सनली यस्तो यस्तो you're corrupt you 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 पनि भन्नुभयो होइन।
आफूहरूले भनेको काम नभएपछि 2074 माघ 14 गते घुस दिने समूह पहिलो पटक अख्तियारको नक्साल स्थित कार्यालयमै गयो। पाठकको कार्यकक्षमै पुगेर रकम फिर्ता माग्यो। त्यसपछि पनि घुस दिने समूहले पटक पटक पाठकलाई घरमा र उनको कार्यकक्षमा भेट्यो। सजिलै रकम फिर्ता नहुने ठानेर ती भेटघाटमा भएको कुराकानीको गोप्य रूपमा भिडियो समेत खिचियो। भिडियोमा पाठकले आफूले एक पटक 40 लाख र अर्को पटक 38 लाख अनि भाइ शुभनारायणले 15 लाख रुपियाँ लिएको स्वीकारेका छन्।
अब त्यो झाको विषयमा त भन्छु नि सर, मैले त्यो झाको विषयमा तपाईँ भन्छु कि मैले के सोचेँ भने तपाईँसँग मेरो दोस्ती भइगयो भने मान्छे गद्दार हुन्छ भन्ने त सोचेको थिएन नि है, सुन्नु न। तर यो जन्म होइन, भगवान्ले अर्को जन्म पनि टेन्सन दिन्छ। म डायबिटिजको र हार्टको मान्छेलाई होइन, मलाई उसले के भन्यो, तपाईँले भन्नुभयो कि रिएक्सन मैले भएको हुँ, किनभने त्यसले उसले के भन्यो, तपाईँले खुट्टा समातेको कान समातेको होइन, तपाईँले भन्नुभयो नि कान समातेको त म थिएँ कि अब यो गल्ती मबाट हुँदैन भने
त्यो म मेरो आँखा अगाडि छ नि, तपाईँले भने नि।
यो भिडियो सार्वजनिक भएपछि तत्कालीन आयुक्त पाठकले पदबाट राजीनामा दिए। सत्तारूढ दल नेकपाले महाभियोग लगाउने तयारी गरेपछि पाठकले गत शुक्रबार राजीनामा दिएका थिए। उनको राजीनामा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरिसकेकी छिन्। जीवनकै ठूलो भूल भन्दैछन् पाठक। नेपाल इन्जिनियरिङ कलेजको जग्गा सम्बन्धी विवादमा 78 लाख रुपियाँ घुस लिनु जीवनकै ठूलो भूल भएको अख्तियारका तत्कालीन आयुक्त पाठकले बताएका छन्। नेपाल खबरले सार्वजनिक गरेको भिडियोमा पाठकले घुस लिनु जीवनकै ठूलो गल्ती भएको भन्ने अभिव्यक्ति दिएका छन्। यति मात्रै होइन, उनले इन्जिनियरिङ कलेजका व्यक्तिसँग सबै काम आफू प्रमुख आयुक्त भएपछि गर्ने बाचा गरेको पनि बताएका छन्। पाठकले यो प्रकरण गोप्य राख्न नसकेको भन्दै पश्चाताप समेत गरेका छन्। पूर्व आयुक्त पाठकले 78 लाख घुस लिएको भिडियो छानबिनका लागि अख्तियारमा बुझाइएको छ। यो भिडियो उनलाई महाभियोग लगाउने तयारी गरेको सत्तारूढ दल नेकपाले अख्तियारको अनुसन्धान टोलीलाई बुझाएको हो। महान्याधिवक्ताको कार्यालयले राजीनामा दिएका आयुक्त पाठकमाथि अख्तियारले नै छानबिन गर्न सक्ने राय दिएको थियो। त्यसपछि अख्तियारको अनुसन्धान टोलीले छानबिन टोली नै बनाएर छानबिनलाई तीव्रता दिएको छ। पाठकमाथि अहिले पनि अनुसन्धान भइरहेको छ। जो भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा बसेको छ उसैले यसरी निष्फिक्री घुस खानु यो सामान्य विषय होइन। अख्तियारको बदनाम गर्ने यस्ता पदाधिकारीमाथि कडा भन्दा कडा कारबाही हुनैपर्छ। तर हामीले यसो भन्दै गर्दा यस्ता घुसियामाथि कारबाही भइहाल्ला भनेर आश र विश्वास गर्ने आधार भेटिँदैन, किनकि राजनीतिक पहुँच राख्ने र शक्तिको नजिक रहेका यस्ता पात्रहरूमाथि कारबाही भएको रेकर्ड कमै छ, जसले भ्रष्टाचार संस्थागत गर्न बल पुर्याइरहेको छ र समाजलाई नै भ्रष्ट बनाउने प्रयत्न गरेको छ। यस्ता व्यक्तिमाथि कारबाही नभए हुर्किँदै गरेका बालबालिकाले भ्रष्टाचार गर्नु सम्मानित हुनु सरह ठान्ने अवस्था नआउला भन्न सकिन्न।
भ्रष्टाचार गर्नेहरूमाथि कारबाही नगरिँदा यसबाट समाजमा नकारात्मक सन्देश गएको समाजशास्त्रीहरू बताउँछन्। उनीहरूका अनुसार अझै महाअभियोग लगाउने तयारी गरिएका व्यक्तिहरू बिना कारबाही खुलमखुल्ला हिँड्नुले भ्रष्टाचारलाई सामान्य गतिविधिका रूपमा लिनुपर्ने सन्देश समाजमा गएको छ। यस्ता क्रियाकलापले भ्रष्टाचार संस्थागत हुँदै गएको उनीहरूको दावी छ। लाखौंको लेनदेन, अनुचित दबाव, कागजात कृत्य लगायतका काण्डमा फँसेकाहरूलाई कारबाही गर्नुको सट्टा गुमनाम बनाउने र जोगाउन खोज्ने प्रवृत्तिले भ्रष्टाचारलाई बढावा दिएको जानकारहरू बताउँछन्। ठुल्ठुला आरोप लागेका र कतिपय आरोप पुष्टि भएका व्यक्ति समेत बिना कारबाही खुलमखुला हिँडिरहेका छन्। महाअभियोग नै लगाउने गरी तयारी गरिएका व्यक्तिहरूको फाइल एकाएक गुपचुप बनाइनु, तिनै समाजका प्रतिष्ठित पात्रहरूका रूपमा गनिनुले समाजमा भ्रष्टाचार सम्मानित काम जस्तो बनेको समाजशास्त्रीहरूको टिप्पणी छ। समाजमा सम्मानित हुन टन्न पैसा कमाउनु पर्छ र त्यसको बाटो भ्रष्टाचार हो भन्ने छाप कलिला बालबालिकाहरूमा पर्दै गएको छ। जस्तो पछिल्ला युवा पुस्ताहरूको एउटा थेगो छ, एनीहाउ पैसा कमाऊ। यो यस्तै भ्रष्टाचारी सम्मानित हुँदै जानुको उपज हो। समाजले सुशासनको पालमुनि बस्नेलाई भन्दा महलमा बस्ने भ्रष्टाचारीलाई सम्मान र आदर गर्न थालेको छ। भ्रष्ट प्रवृत्तिप्रतिको आदर र कदर नै भ्रष्टाचार गर्न लालायित गर्ने ऊर्जा भएको समाजशास्त्री चैतन्य मिश्र बताउँछन्। उनका अनुसार भ्रष्टाचारको मामिलामा हाम्रो समाज इमान्दार र उदार देखिँदै आएको छ, जसले गर्दा यसले समाजमा जरो गाड्दै गएको छ। समाजले व्यक्तिको धन सम्पत्ति हेर्ने तर त्यसको स्रोतको सोधीखोजी नगर्ने गरेकै कारण भ्रष्टाचारीहरूलाई सहज भएको जानकारहरूको बुझाइ छ। हाम्रो समाजमा नेता, कर्मचारी, व्यापारी, व्यवसायी, सङ्घ संस्था तथा नागरिक समाज भ्रष्टाचारजन्य क्रियाकलापबाट अछुतो छैनन्। जति माथिल्लो तह र तब्कामा पुग्छन् उति नै बढी भ्रष्टाचार गर्ने गरेको घटना बारम्बार सार्वजनिक हुने गरेका छन्। अझै भ्रष्टाचारको आरोप लागेर पनि बिना कारबाही खुलमखुल्ला हिँड्न पाउने माहौल पाउनुले समाज कता जाँदैछ र मुलुकमा कानुनी राजको अवस्था कस्तो छ भन्ने प्रष्ट संकेत गर्छ। पैसा कमाउनका लागि जस्तोसुकै हरकत गर्न पनि पाइने र राज्य मुखदर्शक मात्र बन्ने प्रवृत्तिबाट समाजले के सिक्ला? अझै उच्च पदस्थहरू अनियमितता र कृत्यकाण्डमा फस्दा पनि कुनै प्रकारको कारबाही नहुनुबाट एउटा सामान्य नागरिकले के बुझ्ला? शक्तिका आडमा उच्च अधिकारीले जे पनि गर्न पाउँछन्? के यो देशमा कानुन छैन? के भ्रष्टाचारप्रति शून्य सहनशीलता भनेको यही हो? भ्रष्टलाई सम्मानित गर्ने समाजको विकास गर्न चाहेको हो हाम्रो राज्यले? होइन भने कारबाही किन हुँदैन? सत्ताको बागडोर सम्हालेकादेखि उनीहरूलाई घचघच्याउने प्रतिपक्षी र अन्य निकायहरू किन मौन? यो उदेक लाग्दो मात्र छैन, रहस्यमय समेत छ। जब भ्रष्टाचार एउटा प्रवृत्ति बन्दै जान्छ, राज्य मौन बस्छ, कुनै कारबाही हुँदैन भने यसले निम्त्याउने परिणाम भयावह हुन सक्छ। समाजलाई नै भ्रष्ट बनाउन सक्छ। हरेक नागरिकमा भ्रष्ट मानसिकता हाबी हुँदै जान सक्छ र पुरै देश भ्रष्टहरूको चङ्गोलमा डुब्नेछ। यो खतराप्रति राज्य बेलैमा सचेत बनोस्।
प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, म भ्रष्टाचार गर्दिन, गरेको सहन्न र गर्नेलाई छाड्दिन। तर यहाँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायका पदाधिकारी नै घुस खाएर बसेका छन् र सेटिङ मिलाउने काम गरिरहेका छन्। अनि कसरी हुन्छ भ्रष्टाचार नियन्त्रण? भ्रष्टाचार गर्ने र अनुचित दबाब दिने यी ठुला माछाहरूमाथि हदैसम्मको कारबाही नभएसम्म यो देशमा भ्रष्टाचार कम हुनेवाला छैन र आफ्नो काम गराउनका लागि करोड खुवाउन पछि नपर्नेहरूलाई पनि जेलमा नजाकेसम्म समाज भ्रष्टाचार रहित बन्नेवाला छैन। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।